हेलो एन्ड नमस्ते साथीहरु, तपाईहरुले स्क्रिनमा जुन प्रिभ्यू फोटोहरु हेर्दै हुनुहुन्छ, यानि कि हामीले कुनै पनि डिफरेन्ट फोटोहरु आफ्नो फ्यामिली मेम्बरहरु टाढा टाढा हुनुहुन्छ र त्यसको सबै एउटै ठाउँमा राखेर कम्बाइन फोटो, कुनै फ्यामिली मेम्बर मिस हुनुहुन्छ भने पनि हामीले त्यो सबै फोटोहरुलाई कम्बाइन गरेर एउटा रियलिस्टिक फोटो, सेम फेसवाला फोटो कसरी बनाउने भन्ने कुरा यस भिडियोबाट सिकाउन गइरहेको छु। साथीहरु, यसको लागि तपाईहरुले आफ्नो फोनमा भएको प्ले स्टोर वा एप स्टोरमा गएर एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। एप चाहिँ रहेको छ साथीहरु च्याट जीपीटी। ओके, यहाँनिर तपाईहरुले च्याट जीपीटी सर्च गर्नुहोला। तपाईहरुले सुरुमै पाउन सक्नुहुन्छ एउटा एप, च्याट जीपीटी एप यो रहेको छ। मैले अलरेडी इन्स्टल गरेको छु साथीहरु। मैले सिधै यो एपलाई ओपन गर्नेछु। यो एप मात्रै भएर हुँदैन, हामीले चाहिँ सेम टु सेम फेस ल्याउनको लागि र त्यो सँगसँगै हामीले कुन फोटोलाई कहाँनिर राख्ने, कुन पर्सनलाई कहाँनिर राख्ने त्यो प्लेसमेन्ट पनि हामीले चाहिँ जान्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरु हामीले एकदम बेस्ट तरिकाले प्रोम्प्ट लेख्नु जान्नुपर्छ। त्यो प्रोम्प्ट कसरी लेख्ने म तपाईहरुलाई यस भिडियोमा सिकाउनेछु। कृपया तपाईहरुले भिडियोलाई फुल हेर्नुहोला, स्किप नगरिकन। अब सिधै म तपाईहरुलाई यो एपलाई ओपन गरेर देखाउन गइरहेको छु। एपमा हामीले के गर्नुपर्छ भन्ने कुरा, एप तपाईहरुले ओपन गरिसकेपछि कुनै आफ्नो एउटा मेलबाट लगइन पनि गर्न सक्नुहुन्छ। लगइन साथीहरु मैले गरिसकेको छु। अब यहाँनिर तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि क्रिएट इमेजमा क्लिक गर्नुहोला। क्रिएट इमेज छैन भने पनि तपाईहरुले यहाँनिर फोटोको अप्सन देख्नुहुनेछ, यो फोटोको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि फोटोजमा जानुहोला। फोटोजमा गइसकेपछि अब तपाईहरुले यहाँनिर कतिवटा फोटोलाई कम्बाइन गर्न चाहनुहुन्छ, तपाईहरुको फ्यामिली मेम्बर कुन कुन हुनुहुन्छ, उहाँको तपाईहरुको पुरानो होस् नयाँ होस् जुनसुकै फोटो छ भने तपाईहरुले कम्बाइन गर्नुपर्ने हुन्छ। वा तपाईहरुको पासपोर्ट साइज फोटो छ भने पनि त्यसबाट आफ्नो मोबाइलबाट क्लिक गरेर त्यो फोटो यहाँनिर सेलेक्ट। जस्तै साथीहरु यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो टाइपको पुरानो फोटो, उहाँको फोटो छैन, त्यही भएर मैले यो फोटो युज गर्दैछु। यो चाहिँ मैले साथीहरु सोसियल मिडियाबाट एउटा स्याम्पलको लागि तपाईहरुलाई सिकाउनको लागि लिएको छु। ओके, यो लिइसकेपछि अब तपाईहरुले यहाँनिर एउटा सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर कुन कुन फोटो सेलेक्ट गर्ने सबै फोटो तपाईहरुले टर्न बाई टर्न सेलेक्ट गर्नुहोला ताकि तपाईहरुलाई थाहा होस्। जस्तै मैले फर्स्टमा यो फोटो सेलेक्ट गरेको थिएँ भने यो फोटो मैले फर्स्ट हो भन्ने बुझ्नुपर्छ, सेकेन्डमा यो सेलेक्ट गरेँ भने सेकेन्ड हो भनेर यसरी तपाईहरुले प्याटर्न चाहिँ याद गर्नुहोला कुन फर्स्टमा सेलेक्ट गरेँ भन्ने कुरा। ओके, यसपछि तपाईहरुले डनमा क्लिक गर्नुहोला। डनमा क्लिक गरिसकेपछि साथीहरु अब तपाईहरुले यहाँनिर प्रोम्प्ट युज गर्नुपर्ने हुन्छ। प्रोम्प्ट चाहिँ कुन रहेको छ म तपाईहरुलाई देखाउन गइरहेको छु। ओके, प्रोम्प्टको लागि तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ मैले एउटा प्रोम्प्ट राखेको छु। यहाँनिर प्रोम्प्टमा के लेखेको छ भन्दाखेरि hi ChatGPT please combine all 5 photos। यदि तपाईहरुसँग चारवटा मात्रै फोटो छ भने 4 फोटोज लेख्नु होला, यसलाई 5लाई 4 बनाइदिनु होला। त्यसपछि यहाँनिर make it a family picture wearing classy formal cloth with a studio background लेखेको छ। यो तपाईहरुले केही चेन्ज गर्नु परेन। अनि त्यसपछि तपाईहरुले please copy the real face in the photo, यो चाहिँ साथीहरु तपाईहरुले छुटाउनै नहुने कुरा रहेको छ, किनभने तपाईहरुको च्याट जीपीटीले फेस पनि चेन्ज गरिदिन्छ, त्यही भएर तपाईहरुले अगाडि नै यो कुरा चाहिँ मेन्सन गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर the first and second photo will be in front। अब तपाईहरुले कुन फोटो सुरुमा राख्ने, अघि मैले तपाईहरुलाई भनिसकेको छु। तपाईहरुले फर्स्ट सेकेन्ड, अब जस्तै ड्याडी मम्मीको फोटो अगाडि राख्ने, त्यसपछि छोराछोरीको फोटो राख्ने भनेपछि तपाईहरुले त्यही अनुसारको फर्स्ट सेकेन्ड कुन फोटो तपाईहरुले सेलेक्ट गर्नुपर्छ त्यसलाई फ्रन्ट राख्ने, अरूलाई ब्याक राख्ने भनेर यहाँनिर डिस्क्राइब गर्नुपर्ने हुन्छ। तपाईहरुसँग चारवटा फोटो छ भने फोर्थ फोटो एट ब्याक भनेर यतिसम्म मात्रै लेख्नुपर्ने हुन्छ। फिफ्थको तपाईहरुलाई कुनै काम छैन। मैले अलरेडी यहाँनिर लेखेर राखेको छु, यसलाई म सिम्पली कपी गर्न गइरहेको छु। कपी गरिसकेपछि अब यहाँनिर च्याट जीपीटीमा आउँछु साथीहरु। यहाँनिर तपाईहरुले क्रिएट इमेज लेखिएको छ, यसलाई तपाईहरुले इरेज गर्नुहोला र यहाँनिर तपाईहरुले पेस्ट गरिदिनु होला।
ओके साथीहरु, एकछिनको लागि तपाईहरुले हेर्न सक्नुहुन्छ मसँग तीनवटा फोटो मात्र रहेको छ। दुईटा फोटो चाहिँ मैले यहाँनिर सेलेक्ट गरिनँ। तीनटा फोटो सेलेक्ट गर्दा यहाँनिर मैले 3 लेख्नुपर्ने हुन्छ, किनभने 5 अलरेडी थियो, मैले 3 फोटो यहाँनिर राखेँ। र यहाँनिर फर्स्ट फोटो चाहिँ फ्रन्टमा राख्ने, अरू ब्याकमा राख्ने भन्दाखेरि त्यसको लागि यहाँनिर हामीले के गर्नुपर्छ भन्दाखेरि first will be at front. Okay, यहाँनिर हेर्नु होला, यहाँबाट हामीले एडिट गर्न सक्छौँ। First will be in front, second and third, यहाँनिर सेकेन्ड एन्ड थर्ड लेख्नुपर्छ, सेकेन्ड एन्ड थर्ड। तपाईहरुको फोटो जति जति अनुसार तपाईहरुले यहाँनिर राख्न सक्नुहुन्छ। ओके, मैले यहाँनिर राखिसकेँ। अब यहाँनिर तपाईहरुले यति राखिसकेपछि यहाँनिर तपाईहरुले यो एरोमा क्लिक गरिदिनु होला। क्लिक गर्ने बित्तिकै तपाईहरुको यहाँनिर च्याट जीपीटीले तपाईहरुको प्रोम्प्ट अनुसार फोटोलाई जेनेरेट गर्दैछ। साथ एउटा कुरा तपाईहरुले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि साथीहरु, तपाईहरुले यो च्याट जीपीटीबाट एकचोटिमा एउटा मात्रै तपाईहरुले बनाउन सक्नुहुन्छ र त्यसको लागि तपाईहरुले अर्को बनाउनु छ भने तपाईहरुले अर्को जिमेल चाहिँ लगइन गरेर बनाउन सक्नुहुनेछ। र वा तपाईहरुले प्रिमियम किन्न चाहनुहुन्छ भने तपाईहरुले न्यू टेक सपोर्ट फेसबुक पेजमा मेसेज गर्नुहोला, ताकि तपाईहरुले अनलिमिटेड फोटो बनाउन चाहनुहुन्छ भने त्यहाँबाट तपाईहरुले प्रिमियम म तपाईहरुलाई बाई गरेर दिनेछु र तपाईहरुले त्यहाँनिर प्रिमियममा चाहिँ अनलिमिटेड फोटोहरू बनाउन सक्नुहुनेछ। अब यहाँनिर फोटो हाम्रो प्रोसेसिङ हुँदैछ। प्रोसेस भइसकेपछि हाम्रो फोटो कस्तो आउँछ म तपाईहरुलाई देखाउनेछु। र साथीहरु फाइनली हेर्न सक्नुहुन्छ मैले यहाँनिर 3वटा फोटो राखेको थिएँ र फ्रन्टमा यहाँनिर उहाँको फादरको फोटो राखेको थिएँ भने पछाडि डटरहरूको फोटो राखेको थिएँ र फाइनली इमेज चाहिँ क्रिएट भइसकेको छ। इमेज चाहिँ यस्तो रहेको छ साथीहरू, तपाईँहरूले यहाँनिर लाइभ देख्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँ 3 डटमा क्लिक गरेर यो फोटोलाई कस्तो छ भनेर तपाईँहरूले रेस्पोन्स पनि दिन सक्नुहुन्छ वा तपाईँहरूले सेभ गर्न चाहनुहुन्छ भने सेभमा क्लिक गर्न सक्नुहुनेछ। र फाइनली तपाईँहरूको इमेज डाउनलोड भइसकेको छ। र साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला। केही समस्या आयो तपाईँहरूले भिडियो बनाउन सक्नु भएन भने त्यसको लागि तपाईँहरूले एउटा कमेन्ट गर्नुहोला। र तपाईँहरूले साथीहरू यो भिडियोलाई साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यस्तै टाइपको मैले अरू भिडियोहरू पनि च्यानलमा अपलोड गरेको छु, च्याट जिपिटी नभएर अरू मेथडबाट पनि सिकाएको छु, तपाईँहरूले त्यो मेथडहरूबाट पनि भिडियो बनाउन सक्नुहुनेछ। र यो फोटोहरू तपाईँहरूले बिफोरको फोटो र आफ्टरको फोटो युज गरेर, जुन तपाईँहरूले बिफोरको फोटो यो रहेको छ च्याट जिपिटीको, यो अगाडिको यति स्क्रिनसट रहेको छ भने तपाईँहरूले यसको स्क्रिनसट गरेर बिफोरको फोटो हुन्छ भने यो जुन फोटो तपाईँहरूले डाउनलोड गर्नुभएको छ त्यो आफ्टरको फोटो हुन्छ। यो दुईटा फोटो युज गरेर साथीहरू तपाईँहरूले कुनै पनि म्युजिक तपाईँहरूलाई जुन ट्रेन्डमा छ जस्तो लाग्छ त्यो म्युजिक हालेर तपाईँहरूले अहिलेको ट्रेन्डिङ भिडियो बनाउन सक्नुहुनेछ। र आउने दिनमा साथीहरू यस्तै टाइपको ट्रेन्डिङ युजफुल भिडियोको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।